Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय असिस्टेन्ट लेभल 4 तयारी अन्तर्गत यो सेट 10 हो। नेपाल राष्ट्र ब्याङ्क 30 sets in 30 days अन्तर्गतको सेटहरूमध्ये एउटा सेट हो यो सेट 10। र यसको पहिलो रहेको छ बागमती सभ्यता सङ्ग्रहालय कहाँ रहेको छ? बागमती सभ्यता सङ्ग्रहालय काठमाडौँको गुहेश्वरीमा रहेको छ। दोस्रो प्रश्न रहेको छ 18औं एसियाली खेलकुद प्रतियोगिता आयोजना गरिएको छ र यसमा कहाँ आयोजना गरेको छ र यसमा नेपालले कतिवटा खेलमा आफ्नो सहभागिता जनाउँदैछ? 18औं एसियाली खेलकुद प्रतियोगिता इन्डोनेसियाको जकार्तामा आयोजना गरिएको छ र नेपालले चाहिँ यसपालि सबैभन्दा धेरै 28 खेलमा आफ्नो सहभागिता जनाउँदैछ। तेस्रो प्रश्न रहेको छ फोर्ब्सद्वारा सन् 2018मा सार्वजनिक विश्वका शक्तिशाली व्यक्तिको सूचीमा पहिलो स्थानमा रहेका व्यक्ति को हुन्? फोर्ब्सद्वारा सन् 2018मा सार्वजनिक विश्वका शक्तिशाली व्यक्तिको सूचीमा पहिलो स्थानमा रहेका व्यक्ति चिनिया राष्ट्रपति सी जिनपिङ हुन्। चौथो प्रश्न रहेको छ Euromoney excellence best bank Nepal 2018बाट सम्मानित बैंक कुन हो? Euromoney excellence best bank Nepal 2018बाट सम्मानित हुने bank Nepal investment bank limited हो। पाँचौं प्रश्न रहेको छ युरोपको कारखाना भनेर कुन देशलाई चिनिन्छ? युरोपको कारखाना भनेर बेल्जियमलाई चिनिन्छ। छैटौं प्रश्न रहेको छ हावापानीका हिसाबले मानव बस्तीका लागि नेपालको सबैभन्दा उपयुक्त मानिने भौगोलिक क्षेत्र कुन हो? हावापानीका हिसाबले मानव बस्तीका लागि नेपालको सबैभन्दा उपयुक्त मानिने भौगोलिक क्षेत्र पहाडी प्रदेश हो। सातौं प्रश्न रहेको छ नेपालका मुख्य तीन नदी कोशी, गण्डकी र कर्णालीहरूले नेपालका सम्पूर्ण नदी बहावको कति प्रतिशत अंश ओगटेको छ? नेपालका मुख्य तीन नदी कोशी, गण्डकी र कर्णालीहरूले नेपालका सम्पूर्ण नदी बहावको 80% अंश ओगटेको छ। आठौं प्रश्न रहेको छ नेपालमा सर्वप्रथम सामुदायिक वनको अवधारणालाई कानुनी मान्यता कहिले प्राप्त भयो? नेपालमा सर्वप्रथम सामुदायिक वनको अवधारणालाई कानुनी मान्यता विक्रम सम्वत 2035मा प्राप्त भयो। नौं प्रश्न रहेको छ नेपालको भित्री मधेस, भावर क्षेत्र र चुरे पहाडमा पाइने माटो कुन प्रकारको माटो हो? बलौटे पत्थरिलो माटो हो। दशौं प्रश्न रहेको छ नेपालमा द्वैध शासनको थालनी कसको पालामा भएको थियो? नेपालमा द्वैध शासनको थालनी बसन्तदेवको पालामा भएको थियो। एघारौं प्रश्न रहेको छ स्विजरल्यान्डको केन्द्रीय ब्याङ्कको नाम के हो? स्विजरल्यान्डको केन्द्रीय ब्याङ्कको नाम स्विस नेसनल ब्याङ्क हो। बाह्रौं प्रश्न रहेको छ नेपालमा छालाको मुद्रा कसले चलाएका हुन्? नेपालमा छालाको मुद्रा सिद्धि नरसिंह मल्लले चलाएका हुन्। तेह्रौं प्रश्न रहेको छ कर्जा सूचना केन्द्रको कालो सूचीमा कायम रहेका ऋणीलाई प्रदान गरिएको कर्जालाई कस्तो कर्जा मानिन्छ? कर्जा सूचना केन्द्रको कालो सूचीमा कायम रहेका ऋणीलाई प्रदान गरिएको कर्जालाई खराब कर्जा मानिन्छ। चौधौं प्रश्न रहेको छ वित्तीय क्षेत्र विकास रणनीतिले कतिवटा मार्गदर्शक सिद्धान्तहरू लिएको छ? वित्तीय क्षेत्र विकास रणनीतिले 10वटा मार्गदर्शक सिद्धान्तहरू लिएको छ। बैंक वा वित्तीय संस्थाले साधारण जगेडा कोषमा चुक्ता पुँजीको दोब्बर नभएसम्म प्रत्येक आर्थिक वर्षको खुद नाफाबाट कम्तीमा कति प्रतिशत रकम थप्दै जानु पर्दछ?
ब्याङ्क वा वित्तीय संस्थाले साधारण जगेडा कोषमा चुक्ता पुँजीको दोब्बर नभएसम्म प्रत्येक आर्थिक वर्षको खुद नाफाबाट कम्तीमा पनि 20% रकम थप्दै जानु पर्दछ। 16औं प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले बासलात, आय व्यय र सोसँग सम्बन्धित विवरण समेत खुलाई प्रत्येक आर्थिक वर्षको लागि तयार पारेको वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नु पर्दछ? नेपाल राष्ट्र ब्याङ्कले बासलात, आय व्यय र सोसँग सम्बन्धित विवरण समेत खुलाई प्रत्येक आर्थिक वर्षको लागि तयार पारेको वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्नु पर्दछ। 17औं प्रश्न रहेको छ, सिबोनको पुरा रूप के हो? सिबोनको पुरा रूप सेक्युरिटिज बोर्ड अफ नेपाल हो। 18औं प्रश्न रहेको छ, रणद्वीप सिंहको पालामा तेजारथ अड्डाद्वारा प्रवाह गरिएको कर्जामा कति प्रतिशत ब्याजदर लगाइन्थ्यो? रणद्वीप सिंहको पालामा तेजारथ अड्डाद्वारा प्रवाह गरिएको कर्जामा 5% ब्याजदर लगाइन्थ्यो। 19औं प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय भन्सार दिवस हरेक वर्ष जनवरी 26 तारिकका दिन मनाइन्छ। 20औं प्रश्न रहेको छ, मेरी उषा, चिरहरण र कोही किन बर्बाद होस् कृतिका लेखक को को हुन्? मेरी उषा कृतिका लेखक बासु शशि, त्यस्तै चिरहरण कृतिका लेखक नीलम कार्की निहारिका र कोही किन बर्बाद होस् कृतिका लेखक विजय बहादुर मल्ल हुन्। हस् त यही 20औं प्रश्न साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अरू भिडियोहरूको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। विभिन्न पदहरूको लागि विभिन्न भिडियोहरू, म्याथ, आइक्यू, जेनरल नलेज आदि इत्यादि भिडियोहरू डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ। र यदि तपाईँहरूलाई मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्दै गर्नुहोला। धन्यवाद।